यो भिडियोमा हामीले इन्क्याप्सुलेसन भन्ने कन्सेप्ट एकचोटि हेर्छौँ है त। ल, यति हाम्रो एउटा डेटाबेस रहेछ नेपाल सरकारको चाहिँ यो भोटरको डेटाबेस जस्तो भयो। यो चाहिँ भोटर आइडी, त्यसपछि भेरिफिकेसन मेकानिजम केही न केही इम्प्लिमेन्ट गरिएको छ, हामीले हेर्न परेन त्यसलाई। त्यसपछि अब हामीले एउटा क्लास बनाऊँ पार्टी भनेर। त्यो क्लासभित्र चाहिँ अब्जेक्ट भेरिएबल्स बनाऊँ, सेल्फ नेम र चेयरपर्सन भनेर बनाऊँ। Self dot name equals to name, self dot chair equals to chair। त्यसपछि यिनीहरू सबैमा सेल्फ डट भोट भन्ने एउटा भेरिएबल पनि बनाइदिउँ, भ्याल्यु 0। अनि एउटा मेसेज प्रिन्ट गरौँ एफ स्ट्रिङमा self dot name party has been created. Party has been created भयो। अब यस्तै गरेर एउटा अर्को फङ्सन बनाऊँ, कास्ट भोट भन्ने फङ्सन। यो फङ्सन चाहिँ कुनै पनि एउटा भोटरले आएर भोट गर्छ भने यो फङ्सन चाहिँ कल हुन्छ। कास्ट भोटमा सेल्फ लिम, त्यसपछि भोटरको आइडी लिम, अनि भोटर आइडी भ्यालिड होइन भने भोट हाल्न नदिउँ। त्यो चेक गर्नलाई चाहिँ एउटा सिम्पल if लगाएर चेक गर्न सकिन्छ। If voter ID not in valid voters, यसमा डिफल्ट भ्याल्यु पनि दिउँ नन भनेर। भ्यालिड भोटर्समा गन्दैनौँ भने हामीले यसलाई प्रिन्ट गरौँ not a valid vote भनेर लेखौँ। अनि not a valid vote हानेपछि सिधै रिटर्न गरिदिउँ। एल्सको केसमा self dot vote plus equals to 1, vote has been casted भनेर मेसेज देखा। अब कन्स्ट्रक्ट हुन्छ, इनिसियलाइज हुन्छ, कास्ट भोटले कल हुन्छ। त्यसपछि अर्को एउटा बनाऊँ डेस्ट्रक्टर, रिजल्ट भनेर राखौँ यसमा। अनि लास्टमा एउटा मेथड बनाऊँ भोट काउन्ट भन्ने। यसले चाहिँ हामीलाई प्रिन्ट भन्दा नि रिटर्न गरोस् सेल्फ डट भोटको भ्याल्यु रिटर्न गरिदियोस्। अब हामीले यसलाई चेक गर्नको लागि एउटा इक्जाम्पलको पार्टी बनाऊँ, चोर भन्ने पार्टी, युएमएल भन्ने नाम रहेछ, चेयरपर्सन चाहिँ दलाल भन्ने मान्छे रहेछ। त्यसपछि यसलाई डिलिट गरिदिउँ। त्यसपछि एउटा पार्टी अर्को बनाऊँ आरएसपी भन्ने, नेम आरएसपी, चेयरम्यान चाहिँ यसको सन भन्ने मान्छे रहेछ। आरएसपीमा एकजनाले भोट हाल्न आएछ, उसको भोटर आइडी चाहिँ माथि भएको वाला देखाउँ, श्याम भन्ने उसको भोटर आइडी रहेछ। अनि अर्को एउटा भोटर आइडी रहेछ जीबी राई 78 भन्ने। अब एउटा भ्यालिड छ, अर्को इनभ्यालिड। लास्टमा हामीले के पनि ट्राई गरौँ भन्दा यसलाई प्रिन्ट गरौँ RSP dot vote count भनेर प्रिन्ट गरौँ। यो मेथड हो, त्यो भएर यो लगाउनु पर्यो। न्यू पार्टिज डट पाई भन्ने फाइललाई रन गऱ्यो भने युएमएल पार्टी क्रिएट हुन्छ, क्रिएट हुने बित्तिकै रिजल्ट। त्यसपछि आरएसपी पार्टी आउँछ, क्रिएट हुन्छ, भोट हेज बिन कास्टेड भन्छ, एक भोट बढ्छ, सेकेन्डचोटिमा not valid vote, यो भोट भ्यालिड छैन, यो भ्यालिड छ, बढ्यो एकले, यसले केही पनि गरेन, लास्टमा 1 देखायो। अनि यो फाइल रन भएर सकिएपछि ल आरएसपी भन्ने पार्टी डिजल्भ भएर गयो। अब यहाँ सबै कुरा सेफ छ जस्तो लागेको छ होला, तर मैले यहाँभित्रको जुन यो भोट भन्ने भेरिएबल छ यसको भ्याल्यु म्यानुअली जति पनि चेन्ज गर्न पाउँछु। यो भोट काउन्ट पनि नहेरिकन मैले प्रिन्ट rsp.vote भनेर यसरी कल गर्न पाइरहेको छु। यहाँ 1 पनि देखिएको छ। अब यसरी गर्न पाइयो भने मैले यस्तो कोड पनि लेख्न सक्छु। अब एकजनाले भोट कास्ट गरेको छ तर एक्चुअल भोट 10 लाख 1 लाख जति आइसक्यो, यो भनेको फेरि अनसिक्योर कोड भयो। अब यसलाई फिक्स गर्नको लागि यो भोटको भेरिएबलको जुन टाइप छ यसलाई नै चेन्ज गरिदिने। अहिले यो भोट भनेको पब्लिक भेरिएबल छ या पब्लिक एट्रिब्युट छ, यसलाई चेन्ज गरेर कि प्राइभेट बनाउने कि प्रोटेक्टेड बनाउने। प्रोटेक्टेड बनाउनु सुरुमा, त्यसको लागि अन्डरस्कोर लगाइदिएपछि आफै प्रोटेक्टेड हुन्छ, तर यो प्रोटेक्सन भनेको कन्भेन्सनबाट आएको हो। अब यो गर्दाखेरि चाहिँ कोड सेम रन भइरहेको छ, तर यसले जुन भोट बनाउँछ त्यो भ्यालिड भोट हुँदैन। यो भनेको एउटा आरएसपी भन्ने अब्जेक्टभित्र भएको एउटा की मात्रै हुन्छ, यो की हामीसँग सरोकार राख्दैन। हामीले भोट काउन्ट गर्ने हो भने भोट काउन्ट भन्ने फङ्सन नै कल गर्न पर्यो। अब हेरिन्छ भने चाहिँ भोट एउटै छ तर एउटा नयाँ भ्याल्यु बन्यो, त्यसको नयाँ भेरिएबल बन्यो, त्यसको नाम भोट, त्यसको भ्याल्यु 10,000, यसको हामीलाई मतलब हुने भएन। अब यहाँ फेरि के गर्दा प्रब्लम आउँछ भन्दा यता पनि अन्डरस्कोर लगाइदियौँ भने अब फेरि एक्सेस गर्न पाइराखिएको छ। किन भन्दा यो प्रोटेक्टेड कसरी भएको छ भन्दाखेरि यो प्रोटेक्टेड कन्भेन्सनले भएको छ, रुल चाहिँ होइन। अब यसलाई अझ एक लेभलको सिक्योर अझै थप्नको लागि सिङ्गल अन्डरस्कोरलाई दुईवटा अन्डरस्कोर बनाइदिउँ, यसपछि यो अझै एक लेभलको सिक्योर हुन्छ। अब अघिकोवाला पार्ट फिक्स भयो जस्तो लाग्यो। अब फेरि यहाँ अघिकोलाई अनफिक्स गरेर यसरी यता दुईवटा अन्डरस्कोर लगाइदियो भने काम पहिलाको जस्तै हुन्छ भन्ने सोचिन्छ। यसलाई रन गर्दाखेरि अब 1 नै आइरहेको छ। किन हुन्छ भन्दा यहाँ भित्रपट्टि दुईवटा अन्डरस्कोर लगाएर भोट लेखे पनि बाहिरबाट हेर्दाखेरि यसको नाम रिनेम भएर अर्कै कुरा बनिसकेको हुन्छ। के कुरा बनेको हुन्छ भनेर भेरिफाई गर्नको लागि प्रिन्ट dir RSP भनेर लेखौँ, रन गरौँ। अब यो ठाउँमा आरएसपी भन्ने अब्जेक्टभित्र भएको सबै आइडेन्टिफायरहरू राखिएको छ। पछाडिबाट हेऱ्यो भने भोट काउन्ट भन्ने मेथड छ, नेम भन्ने भेरिएबल, चेयर भन्ने भेरिएबल, कास्ट भोट भन्ने अर्को मेथड। त्यहाँ हेर्दै हेर्दै गइयो भने मैले यो लाइन लेखेपछि double underscore vote dunder vote भन्ने भेरिएबल यति बेला बन्छ यो लाइनको केसमा। यो लाइन नहुने हो भने यो एभाइलेबल हुँदैन। अनि हामीले माथि बनाएको सेल्फ डट डन्डर भोट लेखिएको छ, त्यो रिप्लेस भएर यो भेरिएबलको नाम आउँछ अन्डरस्कोर पार्टी डन्डर भोट भनेर। यसको सिन्ट्याक्स भनेको अन्डरस्कोर लगाउने, क्लासको नाम लगाउने, दुईवटा अन्डरस्कोर लगाउने अनि भेरिएबलको नाम लगाउने। अब यो देखिसकेपछि मैले फेरि के पनि गर्न सक्छु भन्दा यसलाई कपी गरेँ, यहाँ लगेर पेस्ट गर्न सकेँ। अब काम गर्दाखेरि अघिको जस्तै भइरहेको छ, यसले झुकायो, यसलाई फालिदिउँ। ल अब कल गर्दाखेरि पहिलाको जस्तै प्रब्लम चाहिँ छ, तर यो कोड देख्ने बित्तिकै यो नर्मल कोड होइन, कोही मान्छेले जानी जानी नै एक्सेस गर्न खोज्यो भनेर हामीले उसलाई अकाउन्टेबल होल्ड गर्न चाहिँ सकिन्छ। त्यसपछि अर्को कुरा आउँछ यो भोट काउन्ट भन्ने मेथड। हेर्दाखेरि यो मेथड हुनुपर्ने जस्तो कुरै होइन। भोट काउन्ट भनेको डेटा भेरिएबल हो रियल लाइफमा हेर्दाखेरि यसले यो भोट काउन्ट भनेको कुनै प्रोसेस होइन, गनिसकेपछि निस्किने रिजल्ट हो। त्यही भएर यसलाई हामीले प्रपर्टी बनाएको राम्रो हुन्छ। प्रपर्टी बनाउनको लागि मेथडको माथि जाने, एट प्रपर्टी भनेर डेकोरेट गरिदिने। यो गरेपछि कलर पनि अलिकति चेन्ज भयो। त्यसपछि यसले गर्दा के फाइदा हुन्छ भन्दा मैले पछाडि यसरी ब्राकेट लगाउनु पर्दैन, अब सिधै भेरिएबल जसरी ट्रिट गरिदिएँ भने भित्र प्रोसेस गरेर मलाई लास्टमा भेरिएबलको नाम निकालेर दिन्छ। आयो। योभन्दा अगाडि यो प्रपर्टी लगाइन्थेन भने चाहिँ यसले मलाई भोट काउन्ट भन्ने फङ्सनको एड्रेस दिन्थ्यो, अरू केही पनि दिन्थेन। यो ठाउँमा एड्रेस छ, एड्रेस दिन्थ्यो। यसलाई मैले कल नै गर्नु पर्थ्यो, कल गर्दाखेरि चाहिँ काम गर्यो। अब मैले यसलाई प्रपर्टी बनाइसकेपछि अब मैले ब्राकेट लगाउन पाइएन। प्रपर्टी बनाइसकेपछि अब यो मेरो एक्चुअलमा डेटा भेरिएबल जसरी काम गर्न थाल्छ। यो थियो इन्क्याप्सुलेसन कसरी अचिभ गरिन्छ, इन्क्याप्सुलेसनका कन्सेप्ट्सहरू। मेन कन्सेप्ट भनेको डेटा हाइडिङ, यो प्राइभेट प्रोटेक्टेड र पब्लिक बनाउने। सेकेन्ड कुरा भनेको मैले भोटलाई प्राइभेट बनाएर छोडिदिएँ भने भोटलाई एक्सेस गर्न मिल्ने मेकानिजम बनाउनु पर्छ। त्यसलाई चाहिँ हामीले यसलाई गेटर मान्न सकिन्छ, यसलाई सेटर मान्न सकिन्छ, यसलाई गेटर मान्न सकिन्छ। सेटिङ र गेटिङ भनेको पनि इन्क्याप्सुलेसनको एउटा पार्ट हो। आजको भिडियोमा यति नै। नेक्स्ट भिडियोमा हामीले पोलिमर्फिजमको हेर्नेछौँ।